सबैजनामा। आज मैले माछाको रेसिपी लिएर आएको छु। यहाँनिर मैले सामग्रीहरू काटेर रेडी गरेको छु। यहाँनिर अब बिस्तारै फिस फ्राई गर्नेछु है। बिस्तारै फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गरिसकेर यत्तिको भइसकेको छ है। अब यो चाहिँ माछाको झोल हो है। माछाको झोलको लागि चाहिँ पहिला फ्राई गर्ने हो। अनि अब चाहिँ हामी माछाको झोलको लागि चाहिँ प्रिपरेसन गर्छौँ है त। यहाँनिर तेल लिएको छु, थोरै जिरा लिएको छु है। अनि मैले यहाँनिर थोरै मस्टर्ड सिड्स अलिकति रफली क्रस गरेको है, मस्टर्ड सिड्स लिएको छु। यहाँ म अलिकति अब अदुवा लसुन क्रस गरेको लिएको छु है। आफ्नो आफ्नो तरिका हुन्छ बनाउने है। मैले चाहिँ यसरी बनाउँछु, हजुरहरूले कसरी बनाउनुहुन्छ है थाहा भएन, तर मेरो बनाउने प्रोसेस चाहिँ यस्तो छ। अनि अब म चाहिँ प्याजलाई लिनेछु। अब प्याजलाई बिस्तारै ब्राउन हुन दिने है, मजाले चलाउने। यो चाहिँ पङ्गस माछा भन्छ है, हामी चाहिँ घरमा चाहिँ पङ्कज माछा पनि भन्थ्यौँ। यसमा चाहिँ बोसोवाला माछा है। अब अलिकति मैले हरियो खुर्सानी पनि लिएको छु। हरियो खुर्सानी हाल्यो भने चाहिँ अलिकति स्वाद राम्रो दिन्छ है। बिस्तारै चलाउने। अब थोरै म हर्दी लिनेछु, थोरै मैले रेड चिली पाउडर पनि राख्नेछु, थोरै म जिरा धनियाँको पाउडर पनि राख्नेछु। यहाँनिर अब म थोरै माछाको मसला पाउडर है त्यो पनि राख्नेछु। स्वाद अनुसार नुन लिनुहोस् होला, हजुरहरूलाई कति खानु मन लाग्छ है। अब बिस्तारै चलाउनु पर्ने हुन्छ, यो मसलालाई पाक्नु दिनुपर्छ है। अब मजाले चलाउँदै जानुपर्छ। मसला पाक्दै पाकेपछि चाहिँ अब टमाटर राख्नुपर्छ। टमाटर हालेर अब टमाटरलाई पनि मजाले मसलाहरूसँग है, जो चाहिँ अब त्यो मसला फेरि टाँसिन्छ नि त, त्यही भएर टमाटर हालेर चाहिँ मजाले चलायो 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 है। बिस्तारै चलाउनु पर्ने हुन्छ। टमाटर पाक्नु दिनुपर्छ है। अब म थोरै पानी राख्नेछु। पहिला थोरै राख्नुपर्छ किनभने टाँसिन्छ, टमाटरलाई मसलालाई पाक्नु दिनु पर्यो नि त। पहिला चाहिँ थोरै राख्नु पर्यो, जसमा चाहिँ मसलाहरू टमाटरहरू सबै पाक्नु दिनु पर्यो। अनि चाहिँ आफूलाई जतिको झोल खानु मन छ है, जतिको अब हुन्छ नि माछाको झोल बनाएको नि त खासमा, जतिको खानु मन छ त्यो अनुसारले पानी राख्दा हुन्छ। टमाटर यत्तिको भइसकेको छ है, पाक्दैछ। ए अब मसलाले तेल छोडिसक्यो है, टमाटर पनि लगभग आधा पाकिसक्यो। अब चाहिँ हामीले झोलको लागि पानी राख्नु सक्छौँ। यत्तिको म राख्नेछु है, किनभने माछा अब बिस्तारै डुबाउनु पर्छ। माछा चुप्लुङ चुप्लुङ झोलमा डुबाउने, अघि फ्राई गरेर राखेको माछा है। सबै माछालाई राख्नुपर्ने हुन्छ फ्राई गरिसकेको। अब चाहिँ माछा राखिसकेर अब हामी कट गरेको धनियाँलाई माथिबाट राख्नेछौँ। अनि चाहिँ यसलाई पुक्लुक पुक्लुक उम्लिन दिने है। अनि यसको धनियाँको फ्लेभर पनि राम्रो आउँछ, त्यसपछि माछाको झोल पनि बनेर रेडी हुन्छ।
यत्तिको भइसकेको छ है। यहाँनिर मैले सर्भ गरेर देखाउँदैछु माछाको झोल। यो चाहिँ हजुरहरूले सिम्पल इजी प्रकारले त हजुरहरूले बनाउन सक्नुहुन्छ। यी हो, एकदम राम्रो भएको छ। यो चाहिँ तपाईँहरूले खानासँग, रोटीसँग या त ढेँडोहरूसँग है हजुरहरूले लिन सक्नुहुन्छ। जाडोको मौसममा तातो हुन्छ है। यो चाहिँ एकदमै सिम्पल छ, हजुरहरूले मेरो भिडियोमा चेक गर्न सक्नुहुन्छ। र हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् र भुलचुक भएमा क्षमा गरिदिनुहोस्। यत्तिकै भन्दै म मेरो भिडियो आज समाप्त गर्न चाहन्छु। हुन्छ त सबैजना, बाई बाई।